Iso mogidan, oh, iso mogi. Iso mincho mogidan, iso.
स्वादिलो बनाएको छ जेठानले जोस टक्क।
नमस्कार साथीहरू, अब धेरै पछिको भ्लग हो आज यो। हामी चाहिँ तल आज खोलातिर जाँदैछौँ। माछा मार्नु चाहिँ होइन, के अरे, यसो के भन्छ, क्याम्प फायर जस्तो। अगाडि चाहिँ प्रदीप र सञ्जीव छ, यता हाम्रो विकल जोय साहब।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ एमजिआर प्रदीप भ्लगमा। र आज धेरै निकै धेरै समयपछि चाहिँ मैले तपाईँहरूको सामु अर्को नयाँ भ्लग लिएर आइसकेको छु। र आज फुर्सद मिलेको छ, आज शनिबारको दिन। अनि यसो खोलातिर आएर चाहिँ गर्मीको बेलामा नुहाइदिउँ भनेर हामी चाहिँ चार दाजुभाइहरू चाहिँ यहाँ खोलातिर आएको छु। र आज चाहिँ त्यही अलिकति यसो नुहाउने अनि अलिअलि यसो खाजामा चाहिँ मासुहरू ल्याएको छ, त्यही मासुहरू पकाएर खानेछु। र यस भिडियोमा पनि त्यही खाएको पकाएको भिडियोहरू चाहिँ म देखाउनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। गहिरो छैन। ल, अब यो गहिरो नभएको भएर चाहिँ हामीले यहाँनिर एकछिन काम गरेर चाहिँ गहिरो बनाउँछु। यो पानी यहाँबाट पानी गइरहेछ होइन, यहाँ पानी छेक्ने कोसिस गर्छु। अनि यो छेकेपछि चाहिँ यो अलिकति गहिरो हुन्छ कि, त्यसपछि गहिरो भयो भने ठिक्क अलिक खेल्नलाई पनि मजा हुन्छ। र अब एकछिनमा पहिला नुहाऊँ, नुहाएपछि चाहिँ हामी एकछिनमा पकाएर खान्छु। मासु चाहिँ त्यहाँ प्लास्टिकमा यहाँ झुन्डाइराखेको छ मासु। र अनि अब त्यो आलुहरू पहिला बनाऊँ, त्यो मासु ल्याएको पोलेर खान भनेर चाहिँ यो झिर बनाउँदैछ यता दाइले। म चाहिँ एकदम गर्मी भएर एकछिन यो यसो नुहाएको जस्तो गरेर नुहाएको। अनि यहाँनिर बस्दैछ केटाहरू हुनुहुन्छ, त्यहाँ जेठान सर नुहाउँदै हुनुहुन्छ अहिले नि। अब हामी यो मासु चाहिँ पकाएर खाने, त्यहाँनिर ठाम छ। हजुर, पुरै पोज दिइरहेछ। कुरकुरे, 2 PM spicy Kurkure.
बोतलको पानी ल्याउने भने होइन, कुन बोतल हो?
नुन अलिक चर्को चर्को भयो।
दाउरा सल्काउने नि आइडिया चाहिन्छ क्या।
अचार बनाउनलाई टमाटर पोलेको छ यहाँ।
इसो मकिन त उचो मकी इसो मिन्चो मकिन नि
टमाटर अनि के अरे यो
खुर्सानी।
होइन, पुदिना होइन,
पुदिना।
टमाटर पुदिना अनि खुर्सानीको अचार बनाउन लाग्दैछ। अचार रेडी। नुन चर्को भएछ।
ठिक छ।
अब मासु चाहिँ यति बाँकी छ र यहाँनिर केटाहरू खाँदैछ। ल अचारमा च्वाप्प, मुखमा क्वाप्प।
कस्तो छ विक्रम?
दामी।
यत्रो ठुलो म पनि अचारमा टक्क। घुमेको 360 भ्यू।
मासु पकाएर
काटे हुन्छ नि त।
खुर्पा कहाँ त्यो पनि।
यो कसले बनाएर यो?
यो कपाल निकाल्दै कपाल रहेछ।
हँ? यो
म आफैले बनाएको।
यो त होइन र?
होइन।
रमाइलो हो। 7-8 झिल त खाइसक्यो। अब लास्टमा यति छ है। आयो किसान खलास। बल्ल लास्टको चाहिँ ठिक भएर रहेछ क्या, अलिक ड्राई भएको नि होइन।
पिरो।
भयो भयो भयो। सुप चाहिँ झन् मिठो हुँदैन, अचारै ठिक छ क्या।
स्वादिलो बनाएको छ जेठानले जोस टक्क।
कसले बनाएको रे भयो?
यहाँनिर पुरै फोटोसुट हुँदैछ, पुरै सानो ढुङ्गामा फेरि बसेर। ल फाइनली साथीहरू, आजको हाम्रो के अरे खोलामा आएर खाने क्याम्पिङ पनि सकियो र अब हाम्रो यहाँ सामान सबै प्याकिङ भइसकेको छ। हामीले सब प्याकिङ गरिसक्यो। अब चाहिँ हामी यहाँ थोरै यसो फोटोहरू सुट गर्न लाग्दैछु। अनि अब पानी पनि अब पर्ला जस्तो भइरहेछ, मौसमले पनि साथ दिएको छैन र अब हामी छिटै नै घर जानुपर्ने हुन्छ। त्यही भएर आजको भ्लग चाहिँ यहाँ इन्डिङ गर्नुपर्ने हुन्छ।
भएन क्यामेरा बसेन
है, फेरि अर्को भ्लगमा भेट्नेछु। हस् त अहिलेलाई यति नै, बाई।
लाने ट्याङ्की देखाउनु।